श्रोतावर्गमा म सञ्चालिकाको तर्फबाट शिक्षा ज्योति कार्यक्रममा हार्दिक स्वागत एवं न्यानो अभिवादन। कार्यक्रमको थालनी गर्न लागिरहेछु। सम्पूर्ण श्रोताहरूलाई यो देशभक्ति गीत सुनाएर।
हे कर्मवीर, हे धर्मवीर, हे कर्मवीर, हे धर्मवीर, हे सुरवीर भारती, यो भूमि तिम्रै ईश्वर हो, गर है यसको आरती। हे कर्मवीर, हे धर्मवीर।
शिक्षा ज्योति कार्यक्रममा आज प्रस्तुत गर्नेछौँ विज्ञानको पाठ पर्यावरण र यसको स्रोतहरू। यस पाठलाई प्रस्तुत गर्नुहुनेछ शिक्षिका दिपीका छेत्रीज्यूले।
विद्यार्थी नानीहरूमा म श्रीमती दिपीका छेत्री, शारदेश्वरी सरकारी कन्या उच्च विद्यालयका सह शिक्षिका र आजको यस कार्यक्रमको विषय रहेको छ वातावरण र यसका स्रोतहरू, इन्भाइरोन्मेन्ट एन्ड इट्स रिसोर्सेस। र आजको यस टपिक है इन्भाइरोन्मेन्ट एन्ड इट्स रिसोर्सेस, पारिस्थितिकी र यसको सङ्गठन। अनि यसमा अब हामी इकोलोजी अनि यसको सङ्गठनको विषयमा चर्चा गर्नेछौँ। र पारिस्थितिकी अर्थात् इकोलोजी शब्दको उत्पत्ति ग्रिक शब्द ओइकोस आवास र लोगस ज्ञानबाट भएको हो। यसको अर्थ आवासको बारेमा ज्ञान हो। अब आवास भनेको हाम्रो बस्ने ठाउँ है, हामी सम्पूर्ण लिभिङ अर्ग्यानिजम्सको बस्ने जग्गा नै के हो, हाम्रो इकोसिस्टम हो। र त्यसैको विषयमा ज्ञान, त्यसैको विषयमा स्टडी गर्नुलाई नै भनिन्छ इकोलोजी। र सन् 1866मा जर्मनका प्राणीशास्त्री ई हेकल, अर्नेस्ट हेकलले यसलाई विशेष विज्ञानको पारिस्थितिकी भनेका थिए है। अर्नेस्ट हेकलले नै यो इकोलोजी भनेर नामकरण गर्नुभएको हो। र उनका अनुसार, अर्नेस्ट हेकल अनुसार जीवित जीवहरू र तिनीहरूको वातावरण बीचको अन्तर्क्रियाको बारेमा ज्ञान नै पारिस्थितिको मुख्य विषय हो। र जीवहरू जति छन् कहाँ बस्छन् त, जीवहरूको घर नै इन्भाइरोन्मेन्ट हो है। इन्भाइरोन्मेन्टमा जीवहरू मात्र हुँदैन, लिभिङ अर्ग्यानिजम्स मात्र नभएर नन लिभिङ कम्पोनेन्ट्सहरू पनि हुन्छ है। र त्यसमा लिभिङ र नन लिभिङको कन्टिन्युअस अन्तर्क्रिया भइरहेको हुन्छ, इन्टरेक्सन्स भइरहेको हुन्छ। र यसै इन्टरेक्सन चाहिँ अन्तर्क्रिया पढ्ने विषयलाई नै हामी भन्छौँ इकोलोजी। अब यो इकोलोजी अथवा पारिस्थितिका धेरै परिभाषाहरू छन्, तीमध्ये हामी दुई यहाँ चर्चा गर्नेछौँ। एक, इकोलोजी भन्नाले के बुझिन्छ त भन्दाखेरि जीवित जीवहरू र तिनीहरू बस्ने वातावरण बीचको सम्बन्धको ज्ञान नै पारिस्थितिकी हो। दुई, जनावर र उद्भिदहरू बीच र तिनीहरूको वातावरणसँगको अन्तर्क्रिया बीचको सम्बन्ध नै पारिस्थितिकी हो। र अघि नै भनिहाले, इकोलोजी भन्नाले हामी लिभिङ अर्ग्यानिजम्स, जीवहरू अनि विभिन्न जीवहरू छ नि त इन्भाइरोन्मेन्टमा हैन। सो एक अर्काको बीचमा अन्तर्क्रिया, साथै अब जीवहरू त्यसै बस्न सक्दैन अरे, पानी चाहिन्छ, माटो चाहिन्छ है। नन लिभिङ कम्पोनेन्ट्सहरूसँग पनि कस्तो प्रकारको उनीहरूको वातावरणको त्यो कम्पोनेन्टहरूसँग पनि कस्तो प्रकारको सम्बन्ध छ, त्यही सम्बन्धको ज्ञानलाई नै हामी भन्छौँ पारिस्थितिकी। पारिस्थितिको प्रकारहरू हेर्नु पर्दाखेरि दुई प्रकारका छन्। एउटा हो अटो इकोलोजी, जसलाई स्वपारिस्थितिकी भनिन्छ, अनि अर्को सिन इकोलोजी, सम स्वपारिस्थितिकी। स्वपारिस्थितिकी अथवा अटो इकोलोजी भन्नाले के बुझिन्छ त? र यसमा एउटा प्रजाति र एउटा स्पिसिस, एउटा प्रजाति र यसको वातावरणसँगको अन्तर्क्रियाको अध्ययनलाई स्वपारिस्थितिकी भनिन्छ। यसमा सिङ्गल स्पिसिस आयो। सिङ्गल स्पिसिस जस्तै अब हामीले गर्नुपर्दाखेरि ह्युमन भइरह्यो। अब ह्युमनलाई मात्रै लिएर ह्युमन र उसको इन्भाइरोमेन्टको इन्टरेक्सन्स कस्तो छ त्यो भयो अटो इकोलोजी। अनि अर्को सिन इकोलोजी अथवा समपारिस्थितिकीमा के आउँछ भन्दा यसमा चाहिँ सम्पूर्ण जीवित समुदायहरू र तिनीहरूको वातावरणसँगको अन्तर्क्रियाको अध्ययनलाई समपारिस्थितिकी भनिन्छ। र सम्पूर्ण जीवित समुदाय भन्नाले मान्छे पनि आयो, रुखपात पनि आयो, वन्य अरू जनावरहरू पनि आयो, माइक्रो अर्ग्यानिजम सूक्ष्म जीवहरू पनि आयो र सबै सबैको एकअर्कासँगको इन्टरेक्सन्स अनि उसको इन्भाइरोमेन्टसँगको इन्टरेक्सन्स अन्तर्क्रियामा चाहिँ समपारिस्थितिकी भनिन्छ यो अन्तर्क्रियालाई चाहिँ। अब पारिस्थितिका स्तरहरू यो तल्लो स्तरदेखि माथिल्लो स्तरसम्म हेर्नु पर्दाखेरि यसको हायरार्की हेर्नु पर्दाखेरि जीव लेभल अर्ग्यानिजमदेखि सुरु हुन्छ है। एक्लो जीव चाहे जुनै अर्ग्यानिजम होस् तर सिङ्गल अर्ग्यानिजमबाट सुरु भयो। सिङ्गल अर्ग्यानिजम नै, एक्लो जीव नै यसको आधारभूत एकाइ हो। त्यसपछि यस्तै जीव जीव मिलेर के बनिन्छ? पपुलेसन बनिन्छ, जनसङ्ख्या है। अब जनसङ्ख्या भनेको एउटै प्रजातिका धेरै जीवहरू एउटै क्षेत्रमा बसेका छन् भने त्यसलाई हामी त्यस प्रजातिको के भन्छौँ? जनसङ्ख्या भनेर भन्दछौँ। त्यसपछि पपुलेसन, जनसङ्ख्या, जनसङ्ख्या है, एउटा प्रजातिको अर्को प्रजातिको जनसङ्ख्या जनसङ्ख्या मिलेर के बनिन्छ? समुदाय बनिन्छ, कम्युनिटी बनिन्छ। अब यो बायोलोजीमा है, जीव विज्ञानमा समुदाय भनेको तपाईँको यसमा प्लान्ट्सहरू, उद्भिदहरू आयो है, जनावर आयो, माइक्रो अर्ग्यानिजम्स आयो, एउटै ठाउँको सबै अब अलग अलग अर्ग्यानिजम्सहरू है, प्रजातिका समूहलाई भनिन्छ कम्युनिटी। त्यसपछि अर्को माथिल्लो स्तर आउँछ, योदेखि समुदायदेखि माथिको, त्यसलाई भन्छौँ जीवमण्डल, बायोस्फियर है। यसमा चाहिँ पृथ्वीको सम्पूर्ण जीवित क्षेत्रहरूको योगफल। अब अर्थलाई नै, हाम्रो पृथ्वीलाई नै हामी बायोस्फियर भनेर लिन सक्छौँ। र यो पारिस्थितिकको स्तरहरू यस्तो छ, जीवदेखि सुरु भएर है, जीव चाहिँ एउटा आधारभूत एकाइ हो, त्यसदेखि माथि जनसङ्ख्या है, जनसङ्ख्या जीव जीव मिलेर पपुलेसन बन्यो, जनसङ्ख्या एउटा प्रजातिको जनसङ्ख्या अर्को प्रजातिको जनसङ्ख्या मिलेर के बनिन्छ? समुदाय बनिन्छ। अनि डिफ्रेन्ट समुदाय समुदाय मिलेर एउटा जीवमण्डल अथवा बायोस्फियर बनिन्छ। अब यो चाहिँ भयो एउटा बेसिक पारिस्थितिको आइडिया भयो है। अब यो पारिस्थितिकमा बस्नको लागि अर्ग्यानिजम्सहरूले, जीवहरूले कस्तो प्रकारको अनुकूलन अथवा एडाप्टेसन गरेको हुन्छ, जसलाई हामी भन्छौँ पारिस्थितिक अनुकूलन, इकोलोजिकल एडाप्टेसन। किनभने सबै अर्ग्यानिजम्सहरू बाँच्न नै खोज्छ होइन। बाँच्नु भनेको नै के गर्नु? लिभिङ अर्ग्यानिजम्सको मेन क्यारेक्टरिस्टिक्स के हो? रिप्रोडक्सन है। हुन त अब धेरै आउँछ त्यसमा, तर सबै बाँचेर आफ्नो जिनलाई साझा गर्नै खोज्छ नि त है। अनि बाँच्नुको लागि एडाप्टेसन गर्नै पर्यो, किनभने वातावरण त परिवर्तनशील छ, अनि परिवर्तनशीलमा बाँच्नको निम्ति अनुकूलन गर्नै पर्छ, एडाप्टेसन गर्नै पर्छ, जसलाई हामी भन्छौँ इकोलोजिकल एडाप्टेसन। अनि यो अर्ग्यानिजम्सहरूमा चाहे उद्भिद होस् चाहे जनावर होस् है, कस्तो प्रकारको एडाप्टेसन हुन्छ त भन्दाखेरि एउटा मोर्फोलोजिकल हुन्छ है, रूपमा मोर्फोलोजिकल एडाप्टेसन, फिजियोलोजी वातावरण अनुसार कस्तो प्रकारको कार्य गर्ने फिजियोलोजिकल एडाप्टेसन, अनि बिहेभियरल एडाप्टेसनहरू हुन्छ। जस्तै अब यसमा एउटा सानो उदाहरण है, लाइट प्रकाश अनुसार, जस्तै अब छायामा बढ्ने उद्भिदको पात बाक्लो हरियो हुन्छ भने घाममा हल्का हरियो हुन्छ है। अनि एउटा जुनिपर भन्ने उद्भिदको बोटमा कस्तो व्याक्सी पात हुन्छ भनेको त्यसको मोमिलो व्याक्सी पात हुन्छ, किन भन्दा घाम बेसी भयो र अब त्यो व्याक्सीले चाहिँ ट्रान्सपिरेसन रोक्नको लागि। अब ट्रान्सपिरेसन भनेको के हो? ट्रान्सपिरेसन भनेको चाहिँ के हो? वाटर लस हुनु इन फर्म अफ भेपर चाहिँ हामी ट्रान्सपिरेसन भन्छौँ।
अब पानी चाहिँ बाफको रूपमा हराउनु। अब घाम लागेको जग्गामा त्यहाँको प्लान्टहरूको व्याक्सी यो कोट नभएको भए ज्यादा ट्रान्सपिरेसन भएर ओइलिएर मर्छ नि त। अनि त्यो नमरोस् है, त्यस्तो इन्भाइरोमेन्टमा बाँच्न सकोस् भनेर चाहिँ तिनीहरूको पातमा व्याक्सी कोट हुन्छ है। त्यस्तै प्रकारले ह्युमिडिटी अनुसार कस्तो प्रकारको अनुकूलन हुन्छ भन्दाखेरि जस्तै अब एपिफाइटहरू भयो। एपिफाइट्स भनेको चाहिँ जो चाहिँ रुखपातमाथि बस्ने उद्भिद प्लान्टै हो है। जस्तै अर्किड्सहरू आउँछ यसमा। अब अर्किड्सहरूले के गर्छ, सुनखरीहरू रुखमा जो हुन्छ है, अन्त उनीहरूले हावाबाट वर्षाबाट चिस्यान मोइस्चर लिने गर्छ, त्यसबाट उनीहरूले पानीको आफ्नो कमीलाई पुरा गर्छन्। त्यस्तै प्रकारले तापक्रम अनुसार पनि अनुकूलन गरेको हुन्छ। जस्तै एगावी, क्याक्टस भन्ने प्लान्टहरू है, जो चाहिँ अब एकदम मरुभूमि जग्गामा हुने, पानीको अभाव है, घाम बेसी, त्यस्तो वातावरणमा हुने उद्भिदहरू हुन्। र अब यिनीहरूले कस्तो प्रकारको एडाप्टेसन गरेको हुन्छ त त्यो वातावरणमा बाँच्नको निम्ति भने उनीहरूको स्टोमाटा एकदमै कम्ती हुन्छ है, सङ्कन स्टोमाटा, गहिरो गहिरो स्टोमाटा हुन्छ। उनीहरूको पत्ता पनि काँडामा परिवर्तन भएको हुन्छ है। उनीहरूको स्टेमले नै फोटोसिन्थेसिस अथवा प्रकाश संश्लेषण गर्ने काम गर्छ है। अनि त्यो पात चाहिँ अब काँडामा हुँदाखेरि के हुन्छ भन्दा ट्रान्सपिरेसन रोक्न सकिन्छ, अघि कुरा गरेको जस्तै। अनि यसमा फ्याटी एसिड पनि धेर हुन्छ। त्यस्तै प्रकारले जनावरहरूमा कस्तो प्रकारको अनुकूलन हुन्छ भनेदेखि जस्तै चिसो ठाउँमा बस्ने जनावरहरू है, पोलार बियरहरू भयो, उनीहरूको कस्तो हुन्छ, बाक्लो रौँ हुन्छ अथवा है अरू चराहरू छ भने प्वाख बाक्लो हुन्छ अनि फ्याटी लेयर हुन्छ है स्किनमा पनि। अनि तिनीहरूले हाइबरनेसन जस्ता क्या लामो समयसम्म सुतिरहने जस्ता कार्यहरू गर्छन्। त्यो पनि एउटा एडप्टेसन नै हो चिसो जग्गाको लागि। त्यस्तै प्रकारले मरुभूमिमा हेऱ्यौँ भने मरुभूमिको मुख्य जनावर के हो, ऊँट हो। अब ऊँटको एडाप्टेसन के हुन्छ, ऊँटको ढाडमा हम्प हुन्छ होइन, त्यसमा चाहिँ बोसो थुपार्ने काम हुन्छ, त्यही बोसोबाट उनीहरूले पानीको अभावलाई पुरा गर्छन्, लामो लामो खुट्टा हुन्छ है। त्यस्तै प्रकारले लिजार्डहरू, गोरगोहो भनिन्छ जसलाई लिजार्ड, साँप, त्यहाँ मरुभूमिकोहरू कहाँ बस्छ, अब एकदम बलुवा मुनि बस्छ, किनभने बलुवा अब घामले तातेर गरम हुन्छ, त्यो भएर चाहिँ उनीहरू बलुवाभित्र बस्छन्। त्यो पनि एक प्रकारको अनुकूलन नै हो। अब हामी यो इकोलोजिकल एडाप्टेसनको बादमा के पढ्नेछौँ, जनसङ्ख्या सम्बन्धी अवधारणा, पपुलेसन। पपुलेसनलाई धेरै प्रकारले भन्न सकिन्छ, तर यो बायोलोजीमा, इकोलोजीमा चाहिँ पपुलेसन अथवा जनसङ्ख्या भनेको एक विशेष स्थानमा एकै समयमा स्वाभाविक रूपमा अन्तर्प्रजनन, इन्टरब्रिडिङ गर्ने सदस्यहरूको समूह। जस्तै अब मान्छेको पपुलेसन हुन्छ, कुखुराको मात्रै भयो, गाईको मात्रै भयो, अब त्यस्तो जसले चाहिँ इन्टरब्रिड गर्न सकिन्छ, अन्तर्प्रजनन गर्न सक्छ, अनि जो एकै स्थानको हुनु पर्यो अनि एकै समयको हुनु पर्यो। पपुलेसन इकोलोजी, जनसङ्ख्या पारिस्थितिकी, जनसङ्ख्याको वृद्धिमा प्रभाव पार्ने सबै वातावरणीय कारकहरूको अध्ययन। जनसङ्ख्या पारिस्थितिकी अथवा पपुलेसन इकोलोजी भन्नाले पपुलेसनको वृद्धिमा, जनसङ्ख्या बढाउनमा जति पनि वातावरणीय कारकहरू छन् उनीहरूको अध्ययनलाई पपुलेसन इकोलोजी भनिन्छ। जस्तै जनसङ्ख्या वृद्धिका कारकहरू के के हुन सक्छ, जस्तै न्याटालिटी, जन्मदर है, र न्याटालिटीद्वारा के हुन्छ, पपुलेसन बढ्छ। न्याटालिटी भनेको जन्मदर, जन्मद्वारा जनसङ्ख्यामा थपिएका नयाँ जीवहरूको औसत सङ्ख्या। जनसङ्ख्यालाई अर्को असर गर्ने के हो त, जनसङ्ख्या घटाउने मृत्युदर, मोर्टालिटी है, र एकै समयमा मर्ने वा सधैँका लागि जनसङ्ख्या छोड्ने सदस्यहरूको दर मोर्टालिटी भनेको। त्यसपछि अर्को बसाइसराई, माइग्रेसन। बसाइसराई है, प्रतिकूल परिस्थितिहरूबाट बाँच्न सम्पूर्ण जनसङ्ख्याको दुईतर्फी आवागमन है, आउनु जानु, बसाइ सर्नु। यद्यपि जनसङ्ख्याको आकार परिवर्तन गर्दैन तर नम्बरमा है घटबढ ल्याउँछ। अब यो बसाइसराई माइग्रेसनका पनि दुई प्रकारका छन्। एक हो अप्रवासन इमाइग्रेसन र बसाइसराई एमिग्रेसन। अप्रवासन इमाइग्रेसन यो इमाइग्रेसन प्रक्रिया हो जसद्वारा व्यक्तिहरू स्थायी रूपमा अर्को ठाउँमा बस्नको लागि आफ्नो देश छोड्छन्।
अनि जो व्यक्तिले देश छोडेर अर्को जग्गामा, अर्को देशमा गएको छ, त्यस व्यक्तिलाई अप्रवासी अथवा इमाइग्रेन्ट भनिन्छ। अनि अर्को एमिग्रेसन, बसाइसराई। अब यो इकोलोजीमा यो बसाइसराई भन्नाले अब निश्चित अवधिमा प्रतिकूल मौसम जस्ता कारणले गर्दा आफ्नो वासस्थान छोडेर फरक वासस्थानमा जानेहरूको सङ्ख्या। जस्तै हामी इन्भाइरोमेन्टमा के देख्छौँ, माइग्रेटरी बर्ड्सहरू देख्छौँ है। कति चराहरू एक जग्गामा गरम अथवा ठन्डा बेसी बढ्दै गएपछि फेरि उनीहरूको अब सुटेबल इन्भाइरोमेन्टको लागि हुल हुलमा अर्को जग्गामा जाने गर्छ है, कि चाहिँ मेटिङ पार्टनरको लागि जाने गर्छ। सालमन फिसहरूतिर हामी देख्छौँ र यस्तोलाई भनिन्छ एमिग्रेसन। अब यो इन्भाइरोमेन्टमा हाम्रो है वातावरणमा यस्तो विभिन्न स्पिसिसहरू छन्, प्रजातिहरू छन् है, समुदाय छ, कम्युनिटी छ है, हामीले हेऱ्यौँ। अब यिनीहरू चाहिँ कस्तो प्रकारले बसेको छ त, कस्तो प्रकारको इन्टरेक्सन यिनीहरूको बिचमा हुन्छ, अन्तर्क्रिया कस्तो प्रकारको हुन्छ त्यो हेर्नेछौँ। र कम्युनिटी लेभलको इन्टरेक्सन्स है, सामुदायिक अन्तर्क्रिया, यसमा विभिन्न समुदायहरू विभिन्न प्रकारको अन्तर्क्रिया गरिरहेका हुन्छन्। जस्तै प्रतिस्पर्धा है, खानाको लागि कम्पिटिसन, बस्नको लागि कम्पिटिसन है, मेटिङ पार्टनरको लागि कम्पिटिसन चलिरहेको हुन्छ इन्भाइरोमेन्टमा है। अनि अर्को शिकार, त्यसपछि परजीवीवाद। शिकारलाई हामी प्रिडेसन भन्छौँ। परजीवीवाद भन्नाले प्यारासाइटिजम र सहजीवन। सहजीवनमा तपाईको म्युचुअलिजम, कमेन्सलिजम, प्रोटोकोपरेसन पर्दछ। प्रतिस्पर्धा अघि नै भनिहालेँ, खानाको लागि, वासस्थान आदिका लागि हुन्छन्। शिकार, प्रिडेसन, यसमा एकले अर्कोलाई खाएर बाँच्ने सम्बन्ध हुन्छ है। अनि जस्तै अब मृग छ, मृगलाई कसले खान्छ? बाघले खान्छ। मृगले के खान्छ? घाँस खान्छ। हौ त्यस्तो प्रिडेसन। त्यसपछि सहजीवन अथवा सहकार्य, यसमा दुवै अथवा एक पक्षलाई फाइदा हुने, यस्तो सहकार्य अथवा सहजीवनमा चाहिँ कसैलाई पनि हानि हुँदैन। प्रिडेसनमा हुन्छ है, जो प्रे छ प्रेलाई हानि भयो नि त, प्रे त अब मर्नु पर्यो प्रिडेटरको लागि, हौ त्यस्तो। अनि अर्को हुन्छ परजीवीवाद। परजीवीवाद अथवा प्यारासाइटिजम। प्यारासाइटिजममा यो एक प्रकारको अन्तर्जातीय जैविक सम्बन्ध हो जसमा एक जीव अर्को जीवको खर्चमा बाँच्दछ र यसमा जो हानि गर्ने हुन्छ परजीवी त्यसलाई प्यारासाइट भनिन्छ, परजीवी जसले गर्दा हानि हुन्छ। अनि जसले हानि भोग्नुपर्छ, जसको खर्चमा यो परजीवी बाँच्दछ त्यसलाई हामी भन्छौँ पोषक अथवा होस्ट। अब परजीवीहरू धेरै प्रकारका हुन्छन्, कसरी बस्छ, कहाँ बस्छ, उनीहरूको बिहेभियर अनुसार पनि प्रकारहरू छन् र यहाँ हामी यसका प्रकारहरूको विषयमा चर्चा गरौँ। र परजीवीका प्रकारहरूमा एक्टोप्यारासाइट, बाह्य परजीवी, जो चाहिँ छाला वा सतहमा टाँसिने परजीवीहरू हुन्छन्, जस्तै जुम्रा, जुका इत्यादि। अनि अर्को आन्तरिक परजीवी अथवा एन्डोप्यारासाइट, जो पोषकको शरीरभित्र बस्ने परजीवी हुन्, जस्तै प्लाज्मोडियम, एस्क्यारिस। प्यारासाइट हुन्छ। अनि अर्को हुन्छ, यसमै म नानीहरूलाई भनिदिइहाल्छु, प्यारासाइट र तपाईको प्याथोजेन हुन्छ है। र सबै प्यारासाइटहरू प्याथोजेन हुँदैन। प्याथोजेन भनेको चाहिँ जसले बिमार गराउँछ, जस्तै यो प्लाज्मोडियम मलेरियाको यो चाहिँ प्याथोजेन नै हो, मलेरिया कज गर्ने है। एस्क्यारिस जो तपाईहरुले भुँडीमा जुका परेछ भनेर भन्नुहुन्छ हैन, त्यो भुँडीमा पर्ने आन्द्रामा हुने जुका चाहिँ एस्क्यारिस हो। अनि एस्क्यारिसले गर्दा एस्क्यारियासिस हुन्छ। र प्यारासाइट र प्याथोजेनको डिफरेन्स पनि तपाईहरुले याद गर्नुपर्छ नानीहरूले। त्यसपछि अब हामी इकोसिस्टम पढौँ र इकोसिस्टम जसलाई भनिन्छ पारिस्थितिकीय प्रणाली। र एक निश्चित वातावरणमा जीवित र निर्जीव घटकहरू, कम्पोनेन्ट्सहरू एक स्थिर जीवित प्रणाली बनाउनका लागि अन्तर्क्रियाको प्रक्रिया मार्फत सँगै बस्दछन्, जसलाई पारिस्थितिकीय प्रणाली भनिन्छ। र इकोसिस्टम चाहिँ एउटा कुनै पनि जग्गा हुन सक्छ जसमा इकोसिस्टमको जीवित कम्पोनेन्ट्स है, जीवित घटक र निर्जीव घटकहरू एकअर्कामा के गर्छन्, अन्तर्क्रिया गर्छन्। अन्तर्क्रिया गरेर त्यहाँ एउटा राम्रो एउटा प्रणाली बनाएको हुन्छन् र त्यसैलाई भनिन्छ इकोसिस्टम। अनि इकोसिस्टमकै स्टडी इकोलोजी हो भन्न पनि हामी सक्छौँ। र यो अवधारणाको श्रेय कसलाई जाँदछ त? इकोसिस्टम पहिला सर्वप्रथम कसले यो इन्ट्रोड्युस गराए त है? र यो सर्वप्रथम प्रणाली शब्द, पारिस्थितिकीय प्रणाली शब्द दिने हुनुहुन्छ इकोलोजिस्ट टान्सले, जसले 1935 मा यो प्रस्ताव राखेका थिए। अब पारिस्थितिकीय प्रणालीहरू हामी हेर्नेछौँ। अघिदेखि नै हामी डिस्कस त गरिरहेका छौँ कि यो इकोसिस्टमको कम्पोनेन्ट्सहरू एउटा निर्जीव एबायोटिक कम्पोनेन्ट हुन्छ, अर्को बायोटिक कम्पोनेन्ट, अनि अहिले तेस्रो डिकम्पोजर्सहरू पनि हुन्छन् जसलाई विघटक भनेर भनिन्छ। र निर्जीव कम्पोनेन्ट्समा त्यही पानी, माटो, हावा, तापक्रम, सूर्यको प्रकाश, खनिजहरू आदि पर्दछ। सजीव बायोटिकमा उत्पादनकर्ता जति पनि हाम्रो प्रड्युसर्सहरू छ, अटोट्रफ जस हरियो वृक्ष बिरुवा जसले फोटोसिन्थेसिसद्वारा आफ्नो खाना आफै बनाउँछन् र सम्पूर्ण प्राणीको लागि खाना बनाइदिन्छन्, उत्पादनकर्ता है। त्यसपछि फाइटोप्ल्याङ्क्टन, पानीमा हुने सानसानो प्लान्ट्सहरू, एल्गीहरू जसमा पर्दछ है, र आफै सेल्फ सफिसियन्टहरू चाहिँ हुन् प्रड्युसर्स। अनि त्यसपछि प्रड्युसरको बादमा उपभोक्ता कन्ज्युमर, र जति पनि एनिमलहरू छ जसको आफ्नो क्लोरोफिल छैन, जसले आफ्नो खाना आफू बनाउन सक्दैन, जसले फोटोसिन्थेसिस गर्न सक्दैन, उनीहरू सबै कन्ज्युमरमा पर्दछ है, हेटेरोट्रफ कन्ज्युमरमा पर्दछ। अनि कन्ज्युमरको पनि तपाईँको डिफ्रेन्ट लेभल हुन्छ। एउटा हुन्छ प्राथमिक कन्ज्युमर जसले सिधै घाँसपात खाँदछ है, अनि घाँसपात खाने प्राथमिक कन्ज्युमर भयो, उपभोक्ता भयो। त्यसपछि प्राथमिक उपभोक्तालाई खाने द्वितीय कन्ज्युमर उपभोक्ता है, जस्तै घाँसलाई कसले खान्छ? फटेङ्ग्राले खान्छ। फटेङ्ग्रा भयो तपाईँको प्राथमिक उपभोक्ता। फटेङ्ग्रालाई कसले खान्छ? भ्यागुताले खान्छ। भ्यागुता भयो द्वितीयक उपभोक्ता। भ्यागुतालाई साँपले खान्छ, साँप भयो तृतीयक उपभोक्ता। यसरी जसले जसलाई खान्छ है, यो खाने क्रममा उपभोक्ता हुँदै जान्छ। त्यसपछि जब प्रड्युसर्स, उत्पादनकर्ता, उपभोक्ता जब मर्छ, जुन चाहिँ डेड बडी हुन्छ त्यो पनि त कुहिनु पर्यो, त्यो पनि त त्यसमा अब बडी केले बनेको हुन्छ, प्लान्ट होस् या एनिमल होस्, सबै इन्भाइरोमेन्टको तत्त्वहरूले बनेको हुन्छ। अब इन्भाइरोमेन्टको तत्त्व इन्भाइरोमेन्टमा फर्किनु पर्यो, त्यो फर्काउने काम चाहिँ कसले गर्छ? डिकम्पोजर्सले गर्छ। अनि डिकम्पोजरमा को पर्छ भन्दा ब्याक्टेरिया, फङ्गसहरू पर्दछ। त्यसपछि अब हामी खाद्य श्रृङ्खला, खाद्य जाल र ऊर्जा प्रवाह। इकोसिस्टममा खाद्य श्रृङ्खला जसलाई हामी फुड चेन भन्छौँ, खाद्य जाल, फुड वेब र ऊर्जा प्रवाह, एनर्जी ट्रान्सफर हुने प्रोसेस पढ्दछौँ। र खाद्य श्रृङ्खला अहिले कुरा गरेको अनुसार है, खाद्य श्रृङ्खला फुड चेन चाहिँ उत्पादकबाट सुरु हुन्छ। उत्पादकबाट सुरु भई विभिन्न उपभोक्तामा ऊर्जा सर्ने क्रम, जस्तै घाँस, अब अहिलेकै कुरा घाँस, अब घाँसले एनर्जी कहाँबाट ल्याउँछ? सूर्यबाट ल्याउँछ, किनभने सूर्य सबै एनर्जीहरूको सोर्स हो है, स्रोत हो। अनि यही घामको एनर्जी, सोलर एनर्जी उद्भिदहरूले के गर्छ? केमिकल एनर्जीमा कन्भर्ट गराइदिन्छ, खानामा कन्भर्ट गराउँछ है। कार्बोहाइड्रेट जो ग्लुकोज उनीहरूले बनाउँछन् त्यसमा सोलर एनर्जी ट्र्याप हुन्छ। अब त्यो ट्र्याप भएको एनर्जी कसले खान्छ? घाँसलाई खानेकोमा ट्रान्सफर हुन्छ नि त। धेरै छ घाँस खाने है, उदाहरणको रूपमा फटेङ्ग्रा, अब फटेङ्ग्राले पात खायो, घाँसको के के को पातहरू खान्छ। अब त्यो एनर्जी घाँसबाट फटेङ्ग्रामा सर्यो, फटेङ्ग्रालाई मुसा अथवा भ्यागुताले खायो, अनि त्यो एनर्जी मुसा भ्यागुतामा सर्यो, मुसा भ्यागुतालाई कसले खान्छ? साँपले खान्छ, त्यो एनर्जी साँपमा सर्यो, साँपलाई कसले खान्छ? चिलले खान्छ। सो एउटा लामो सिधा चेन बन्यो, खानाको चेन, एकले अर्कालाई खाँदै खाँदै खाने क्रमको चेन बन्यो, जसलाई भनिन्छ फुड चेन। तर अब इकोसिस्टममा यो simple single single food chain मात्र सर्दैन, हुँदैन हैन। धेरै प्रकारको स्पिसिसहरू छ, उनीहरूको खाना सिमिलर हुन्छ, एकै प्रकारको हुन्छ। त्यो भएर धेरैवटा फुड चेनहरू यताउता गरेर कसले कसलाई खाने, एउटालाई धेरैजनाले खाइरहेको हुन्छ। त्यसो हुँदाखेरि चाहिँ एउटा खाद्य जाल बनिन्छ, त्यसलाई भनिन्छ फुड वेब है। र अब फुड वेब भयो, फुड चेन है। त्यसपछि यो सबै कुरा एनर्जी ट्रान्सफर हुने के के नम्बर छ, इकोलोजीको प्यारामिटर्सहरू पढ्ने हामी एउटा पारिस्थितिक पिरामिड बनाएर पढ्छौँ है। यसमा चाहिँ सङ्ख्या, बायोमास, ऊर्जा अनुसार है माथिल्लो तह जति जान्छौँ ऊर्जा यो यसको नम्बरहरू घट्दै गएर चाहिँ एउटा उकालो ठाडो अपराइट पिरामिड बनिने गर्छ। र इकोलोजीमा, इन्भाइरोमेन्टमा जुन चाहिँ ऊर्जाको प्रभाव छ त्यो चाहिँ युनिडिरेक्सनल हुन्छ। जस्तै सनबाट कहाँ आयो? उद्भिदमा आयो है, घाँसमा आयो, घाँसबाट फटेङ्ग्रा मुसा हुँदै गयो, चिलबाट यता उल्टा त आएन नि त है, एकै जग्गा युनिडिरेक्सनल हुन्छ। र भनिन्छ कि एक स्तरदेखि, ट्रफिक लेभलदेखि अर्को ट्रफिक लेभलमा जाँदाखेरि चाहिँ 10% ऊर्जा मात्र जाने गर्छ र यसैलाई 10% ल पनि भनेर भनिन्छ। अब यो सब्जेक्ट चाहिँ इन्भाइरोमेन्ट एन्ड इट्स रिसोर्सेस त यति ठुलो सब्जेक्ट हो कि प्रत्येक दिन पढाउँदा पनि हामीलाई लगभग 16 पिरियड जति लाग्छ र चर्चा गर्नुपर्दाखेरि हामीले सारांशमा नै गर्नुपर्ने हुन्छ। र अब हामी अर्को विषयमा, इन्भाइरोमेन्ट रिलेटेड नै अर्को विषय जैव भू रासायनिक चक्र बायोजियोकेमिकल साइकलतर्फ लाग्छौँ। र यसमा अब अघि नै मैले भनिहालेँ कि जुन चाहिँ पारिस्थितिकमा है, हाम्रो इन्भाइरोमेन्टमा, वातावरणमा जति पनि कम्पोनेन्ट्सहरू छन्, जस्तै पानी, जति पनि पानी, कार्बन, नाइट्रोजन, अक्सिजन, फस्फोरस जति पनि छ, यी तत्त्वहरू चाहिँ यो प्रकृतिमा है, इन्भाइरोमेन्टमा घुमिरहेको हुन्छन् र यसै प्रक्रियालाई नै बायोजियोकेमिकल साइकल भनेर भनिन्छ। र यो साइकलले गर्दाखेरि चाहिँ वातावरणमा ग्यास, खनिज पदार्थहरू नसकिकन सन्तुलनमा बसिबस्छ र माटोको उर्वरता पनि यसले बढाउँछ। अब हामी प्राकृतिक स्रोतका प्रकारहरू पढ्नेछौँ, जसमा अन्त्य नहुने इनएक्जस्टिबल स्रोतहरू जस्तै घाम, हावा, वर्षा, समुद्री ज्वारभाट आदि पर्छ। अन्त्य हुनेमा एक्जस्टिबलमा वन, पानी, माटो, जीवाश्म इन्धन फोसिल फ्युल जसमा पेट्रोलियम, कोल, खनिज आदि पर्दछ। र अनि अर्को हुन्छ पुनः उत्पादन योग्य रिन्युएबल, जसमा वन, वन्यजन्तु, उद्भिद, पानी, माटो आदि पर्दछ, जसलाई चाहिँ हामी सक्यो भने पनि रिन्यू गर्न सक्छौँ। त्यसपछि अपुनर्वर्णनीय नन रिन्युएबल जस्तै कोइला, पेट्रोलियम एकपल्ट बनिसकेपछि त्यसलाई फेरि बनाउन धेरै समय लाग्छ, त्यही कारण नन रिन्युएबलमा पर्दछ। त्यसपछि हाम्रो वन स्रोत त छँदैछ इन्भाइरोमेन्टमा है, वन जङ्गलले गर्दाखेरि हामी सम्पूर्ण हाम्रो जीवन नै सस्टेन भइरहेको छ है, वायुमण्डल सन्तुलन भइरहेको छ, सोइल इरोजन माटोको कटान रोकिरहेको छ है, बायोडाइभर्सिटीले जुन चाहिँ फाइदा पुर्याइरहेको छ। र वन जङ्गल हामी दाउरा, घाँस, फल, औषधि हरेक कुराको लागि चलाउँछौँ। मेन त हाम्रो अक्सिजन हो, अक्सिजन हाम्रो प्लान्ट्सहरू बाहेक कसले पनि हामीलाई दिनु सक्दैन। र अहिले डेभलपमेन्टको नाममा है बाटो बनाउनु, ह्युमन हेबिटेसन बढाउनको लागि, एग्रिकल्चरको लागि एकदमै जङ्गल मास्ने काम भइरहेको छ, डिफोरेस्टेसन भइरहेको छ, जसले गर्दाखेरि बाढ आउनु, पहिरो जानु, जलवायु परिवर्तन हुनु इत्यादि, प्राणीहरूको नाश हुनु, प्राणीहरू एक्सटिङ्क्ट भएर गइरहेको छ, त्यस्तो समस्याहरू हामीले झेलिरहेका छौँ। र अब पानीको स्रोत र संरक्षण। अब पृथ्वीमा भनिन्छ चार भागमा है, 3 भाग त पानी छ, तर पनि हामीले पिउने पानी भनेको एकदमै कम्ती मात्रामा छ। अनि पानीको प्रयोगहरू हामी सबैलाई थाहा छ, हामी खाने पानीदेखि लिएर होइन घरको कामकाज, कृषिमा, बिजुली उत्पादन आदिमा चलाउँछौँ। अनि हाम्रो लिभिङ अर्गानिजम्सको त झन् एभ्री सेलमा होइन एबाउट 70% जति पानी त हुन्छ है। र पानीको पनि उपभोग हामीले कसरी गर्नुपर्ने त एकदमै सस्टेनेबल तरिकाले नै हामीले गर्नुपर्ने हुन्छ। जस्तै अब कृषि गर्दा पनि चुँडे नहर नालाहरूलाई एकदम ठिक गरिहाल्ने, स्प्रिङ्कलर, ड्रिप सिँचाइ गर्ने, घरमा चलाउँदा पनि रिसाइकल गरेर चलाउने, कम्ती चलाउने, हात धुँदा यत्रो खलङलङ पानी खोलेर होइन, ठिकैको पानी चलाएर हामी गर्न सक्छौँ। अनि वर्षाको पानी रेन वाटर हार्भेस्टिङहरू गरेर संरक्षण गर्न सक्छौँ। त्यस्तै प्रकारले खाद्य स्रोत हामी इन्भाइरोमेन्टबाट कहाँबाट पाउँछौँ भन्दा हामी प्लान्ट सोर्स है, अन्न बालीबाट पाउँछौँ, सब्जी, फलफुल, तेल बाली इत्यादि हामी उद्भिदबाट पाउँछौँ भने दुध, माछा, मासु, अन्डा, मह आदि एनिमल जनावरहरूबाट पाउँछौँ। ल हवस् त विद्यार्थी नानीहरू, आज हामीले वातावरणको विषयमा धेरै जानकारी लियौँ र आशा छ तपाईँहरूले यसलाई बुझ्नुभयो। यति भन्दै आजको यस विषयलाई म यहीँ समाप्त गर्दछु। धन्यवाद।
यतिन्जेल शिक्षा ज्योति कार्यक्रममा प्रस्तुत थियो विज्ञानको पाठ पर्यावरण र यसका स्रोतहरू। यस कार्यक्रमलाई प्रस्तुत गर्नुभयो शिक्षिका दिपीका छेत्रीज्यूले। हवस् त श्रोता, यसको साथै अब शिक्षा ज्योति कार्यक्रमबाट म सञ्चालिका तपाईहरूबाट बिदा चाहन्छु। नमस्ते।